भक्तपुरको खरिपाटी विद्युत प्राधिकरण भइहाल्यो होइन।
हजुर।
अनि यहाँको जनताहरूले चाहिँ उता चाइनाबाट ल्याएको मान्छेहरूलाई चाहिँ यहाँ राख्न हुँदैन यो, किनभने यता घना बस्ती छ होइन।
हजुर।
अब उनीहरूलाई केही गरी लागेकै छ भने चाहिँ अनि सर्न सक्ने, उनीहरूलाई पनि सर्न सक्छ भन्ने त्यही हो,
मान्छेमा एउटा त्रास चाहिँ पैदा भएको हो।
त्यही भएको छ। ए
अनि बसाइ नै सर्नु भयो भन्ने जस्ता कुराहरू आइरहँदाखेरि चाहिँ उहाँ के साँच्चै नै बसाइ सर्नु भएको यहाँको मान्छेहरू अन्त?
प्रायः जस्तो चाहिँ सर्नु नै भएको छ यता वरिपरिको चाहिँ।
हजुर।
कोही अब यता डेरामा बस्नेहरू आफ्नो घर जानु भएन गाउँ, अनि यता अब मेरो सहकारीको घरको पुरै मान्छे नै खाली हुनुहुन्छ।
हजुर। यहाँ चाहिँ कतिको डर लागिरहेको छ तपाईँलाई चाहिँ?
हामीलाई अब त्यो के अरे अब रोग लागेको होइन, अब उनीहरूलाई त्यत्तिकै चेक मात्र गर्ने हो भनेर भने हामीलाई चाहिँ खासै डर चाहिँ लागेको छैन।
हजुर।
अनि त्यसपछि ल्याउने 3-4 दिन अगाडिदेखि अनि यहाँनिर पुरा कामहरू गर्नुभयो। त्यसको बारेमा अनि सबै यताको स्थानीय जनताहरूले चाहिँ यहाँनिर ल्याउनु हुँदैन भनेर आवाज उठाउनु भएको थियो, विरोध गर्नुभएको थियो।
हजुर।
अनि ल्याउने 2-3 दिन अगाडि चाहिँ अनि हामी यहाँनिर फेरि एकचोटि महिलाहरू यहाँको पुरा महिलाहरू उठेर आन्दोलन गर्नुभएको थियो। अनि त्यसपछि हामीलाई बल्ल अनि उहाँहरूले भित्र अफिसमा एउटा मिटिङ हलमा लगेर त्यसको बारेमा चाहिँ खुलस्त त्यो जो हामीले आवाज उठाएपछि चाहिँ बल्ल के अरे भित्र त्यो मिटिङ हलमा लगेर तपाईँहरूलाई केही हुँदैन, केही भइहाल्यो भने तपाईँहरूको जिम्मा हामी लिन्छौँ।
हजुर। हजुर। हजुर।
हामीले यहाँ उता सामुदायिक भवन छ हाम्रो चाहिँ यहाँ बाँसबारी सामुदायिक भवन, त्यहाँनिर स्वास्थ्य चौकी खोल्छौँ, केही भइहाल्यो भने तपाईँहरूलाई त्यहाँ उपचार गर्छौँ, केही भयो भने हामी सबै तपाईँहरूको बेहोरा खर्च बेहोर गरिदिन्छु भन्नुभएको छ।
तपाईँ हेर्दै हुनुहुन्छ रमाइलो फिल्मी कुरा। लाइक, कमेन्ट, सब्सक्राइब गर्न नबिर्सिनुहोला। चीनको वुहानबाट फर्काएर नेपाल ल्याइएका 175 जनालाई भक्तपुरको खरिपाटी स्थित नेपाल विद्युत प्राधिकरणको तालिम केन्द्रमा निर्माण भएको क्वारेन्टाइनमा राखिएको छ। कोरोना भाइरस सङ्क्रमित क्षेत्रको रूपमा चीनको वुहान, त्यहाँ कोरोना भाइरसको सङ्क्रमित व्यक्तिहरूको सङ्ख्या बढिसकेपछि त्यहाँबाट नेपालीहरूलाई नेपाल सरकारले उद्धार गरेको छ। उनीहरूलाई सुरक्षित ठाउँको रूपमा नेपाल विद्युत प्राधिकरणको तालिम केन्द्रमा निर्माण भएको क्वारेन्टाइनमा राखिएको हो। भक्तपुरको खरिपाटीमा यसरी 175 जनालाई ल्याउँदा त्यहाँका स्थानीयवासीहरूले योभन्दा अगाडि उनीहरू आउनुभन्दा अगाडि नै विरोधका विभिन्न कार्यक्रमहरू पनि गरे, आन्दोलन पनि गरे। तर उनीहरू कोरोना भाइरस सङ्क्रमित व्यक्ति नभएर त्यहाँ रहँदा त्यहाँबाट सेफ सुरक्षित गर्नको लागि नेपाल ल्याइएको हो। उनीहरूको त्यहाँबाट नेपाल ल्याउने क्रममा पनि स्वास्थ्य परीक्षण भएको थियो। नेपाल ल्याइसकेपछि पनि तार तार उहाँहरूको स्वास्थ्य परीक्षण भइरहेको छ। यसरी स्वास्थ्य परीक्षण गराइरहँदा अहिलेसम्म कुनै पनि व्यक्ति कोरोना भाइरस सङ्क्रमित भनेर पुष्टि भएको छैन र कुनैमा त्यस्तो लक्षण पनि देखिएको छैन। चिकित्सक टोली, स्वास्थ्यकर्मीहरू लगातार खटिएका छन् 175 जनाको स्वास्थ्य परीक्षण गर्नमा। ती व्यक्तिहरूलाई भक्तपुरमा राखिएपछि स्थानीयहरू त्रसित भएको त्यहाँका स्थानीयले बताएका छन्। डेरामा बस्ने आफ्नो गाउँ फर्किएको र घरमा बस्ने पनि त्यहाँबाट अन्यत्र केही समयको लागि गएको भन्ने कुराहरू हामीले त्यहाँ गएर कुरा गर्दाखेरि पायौँ। तर सरकारले त्यहाँ एकदमै राम्रो व्यवस्था गरेको पनि पायौँ। हामीले त्यहाँ चिकित्सकसँग पनि कुराकानी गरेका थियौँ, स्वास्थ्यकर्मीसँग, सँगसँगै सेना प्रहरीसँग पनि कुराकानी गर्दाखेरि सबै व्यवस्था राम्रो गरिएको छ। त्यहाँको स्थानीयले त्रसित हुनुपर्ने कुनै पनि त्यस्तो वातावरण छैन भन्ने कुरा पनि गरेका छन्। तर स्थानीय त्रसित भएको कुरा आइरहेको छ। अरू बेलामा अलि चहल पहल हुने बाटोघाटो सुनसान देखिएपछि हामीले स्थानीयवासीसँग कुराकानी गर्ने प्रयत्न गरेका छौँ। के भन्छन् त स्थानीयवासी? आउनुस्, उहाँसँग गरिएको यो कुराकानी हामी तपाईँहरूलाई देखाउँदैछौँ।
नमस्ते, मेरो नाम बबिता नेपाली,
तपाईँको नाम भनिदिनुहोस् न। खास तपाईँ चाहिँ यहाँ के गर्नुहुन्छ?
म यो सहकारीको क्यासियर हो।
कति भयो तपाईँले यहाँ यसरी सहकारीमा काम गर्न थाल्नुभएको चाहिँ?
3 वर्ष जति भयो।
यो 3 वर्ष भयो तपाईँले यहाँ काम गर्न थाल्नुभएको। अहिले पछिल्लो समय चाहिँ यहीँ नजिकै कोरोना भाइरसबाट भनौँ यो भक्तपुरमा चाहिँ अहिले कोरोना भाइरसको चाहिँ निकै बिगबिगी चलिरहेको छ यो ठाउँमा विशेष गरी। अनि सँगै चिनबाट आएका केही नेपाली नागरिकहरूलाई चाहिँ यहाँसँगै विद्युत प्राधिकरणमा राखिएको छ र यो विषयमा चाहिँ यहाँ धेरै त्रासहरू आइरह्यो भनेर भनिरहँदाखेरि चाहिँ तपाईँले कसरी हेरिरहनु भएको छ, यहाँ के कस्तो भइरहेको छ त्यो बारेमा जानकारी दिनुहोस् न यो ठाउँको विषयमा अहिले।
यो ठाउँ चाहिँ अब भक्तपुरको खरिपाटी विद्युत प्राधिकरण भइहाल्यो होइन।
हजुर
अनि यहाँको जनताहरूले चाहिँ उता चाइनाबाट ल्याएको मान्छेहरूलाई चाहिँ यहाँ राख्न हुँदैन, यो किनभने यता घना बस्ती छ होइन।
हजुर,
अब उनीहरूलाई के गरी लागेकै छ भने चाहिँ अनि सर्न सक्ने, उनीहरूलाई पनि सर्न सक्छ भन्ने त्यही
मान्छेमा एउटा त्रास चाहिँ पैदा भएको हो।
भएको छ। त्यही
त्योभन्दा अगाडि जस्तै चाइनाबाट उहाँहरू ल्याउनुभन्दा अगाडि चाहिँ यहाँका स्थानीय प्रतिनिधिहरूले भनौँ अथवा कोही त्यस्तो व्यक्तिहरूले चाहिँ यहाँ यसरी ल्याइँदैछ र तपाईँहरू डराउनु पर्दैन, यस्तो यस्तो छ भनेर कसैले केही जानकारीहरू त्यस्तो चेतनामूलक केही सन्देशहरू बाँड्नु भएको थियो यहाँ?
केही गर्नु भएको छैन, सिधै पत्रिकामा न्युजमा यहाँ ल्याउने भनेर तोकियो होइन।
हजुर
तर अब उनीहरूले के अरे रोग लागेको ल्याउने होइन, यसरी हामीलाई सर्दैन भनेर जनचेतनाको केही कार्यक्रम पनि गर्नु भएन, सिधै ल्याउने भनेर समाचारमा दिनुभयो होइन।
हजुर
अनि त्यसपछि ल्याउने 3-4 दिन अगाडिदेखि अनि यहाँनिर पुरा कामहरू गर्नुभयो। त्यसको बारेमा अनि सबै यताको स्थानीय जनताहरूले चाहिँ यहाँनिर ल्याउनु हुँदैन भनेर आवाज उठाउनु भएको थियो, विरोध गर्नुभएको थियो।
हजुर
अनि ल्याउने 2-3 दिन अगाडि चाहिँ अनि हामी यहाँनिर फेरि एकचोटि महिलाहरू यहाँको पुरा महिलाहरू उठेर आन्दोलन गर्नुभएको थियो। अनि त्यसपछि हामीलाई बल्ल अनि उहाँहरूले भित्र अफिसमा एउटा मिटिङ हलमा लगेर यो उहाँहरूलाई जो चाइनाबाट ल्याउने मान्छेहरूलाई कोरोना भाइरस लागेको छैन त उहाँहरू सुरक्षित हुनुहुन्छ, के गरेर लागेको छ भने उनीहरूलाई वहीँ राखिदिन्छ, यहाँ ल्याइँदैन।
हजुर हजुर।
के उहाँहरूलाई चाहिँ 14 दिन यहाँ राखेर चेक मात्र गर्ने हो, के गरी लागिहालेको छ भने परिवारलाई पनि सबैलाई सर्छ भनेर यहाँ उहाँ के अरे स्वास्थ्य सरको कर्मीहरूको सुरक्षामा राख्ने भनेर त्यही भन्नुभएको थियो।
भनेपछि अब अहिले चाहिँ यहाँ त्यति भनिरहँदाखेरि त्यहाँ पछाडि चाहिँ यो रोग अब त्यो सर्ने व्यक्तिहरूलाई हामीले जो सरेको छ त्यो व्यक्तिहरूलाई ल्याएर राखेको होइन, अरू नै व्यक्तिहरू ल्याएर राखेको छ भन्दाखेरि चाहिँ उहाँहरूले चाहिँ आम मानिसहरूलाई चाहिँ एउटा आश्वासन भनौँ, एउटा चाहिँ चेतना दिएर डराउनु पर्दैन है भन्ने किसिमको कुराहरू चाहिँ उहाँहरूले खुलस्त भन्नुभएको छ कि छैन?
त्यसको बारेमा चाहिँ खुलस्त त्यो जो हामीले आवाज उठाएपछि चाहिँ बल्ल के अरे भित्र त्यो मिटिङ हलमा लगेर तपाईँहरूलाई केही हुँदैन, केही गरी केही भइहाल्यो भने तपाईँहरूको जिम्मा हामी लिन्छौँ।
हजुर हजुर।
हामीले यहाँ उता सामुदायिक भवन छ हाम्रो चाहिँ यहाँ बाँसबारी सामुदायिक भवन, त्यहाँनिर स्वास्थ्य चौकी खोल्छौँ, केही भइहाल्यो भने तपाईँहरूलाई त्यहाँ उपचार गर्छौँ, केही भयो भने हामी सबै तपाईँहरूको बेहोरा खर्च बेहोर गर्छु भन्नुभएको छ।
त्यति भनिरहँदाखेरि पनि यहाँको मान्छेहरू फेरि किन त्रसित भयो यसरी?
अब सबैलाई आफ्नो स्वास्थ्यको त राखुस हुन्छ नि होइन, त्यस्तै हो, सरिहाल्छ भनेर
विश्वास नभएर हो, नकहीँ सरिहाल्छ कि भन्ने हिसाबले चाहिँ कहाँ कहाँको मान्छेहरू त्यो सरेर भन्नाले यहाँको मान्छेहरू के कस्तो उहाँहरूले चाहिँ के भन्नुहुन्छ अनि बसाइ नै सर्नुभयो भन्ने जस्ता कुराहरू आइरहँदाखेरि चाहिँ उहाँ के साँच्चै नै बसाइ सर्नुभएको यहाँको मान्छेहरू अन्त?
प्रायः जस्तो चाहिँ सर्नु नै भएको छ। यता वरिपरिको चाहिँ कोही अब यता डेरामा बस्नेहरू आफ्नो घर जानु भएन गाउँ, अनि यता अब मेरो सहकारीको घरको पुरै मान्छे नै खाली हुनुहुन्छ, हवेली कोही पनि हुनुहुन्न।
हजुर हजुर। यहाँ कोही पनि छैन भनेपछि यहाँ घरमा यहाँ सहकारीमा काम गर्ने भनेपछि तपाईँ एक्लै हो अहिले यहाँनिर?
म र अब व्यवस्थापक हुनुहुन्छ, उहाँ चाहिँ आज छुट्टीमा हुनुहुन्छ, हामी दुईजना अनि एउटा बहिनी छ, तिनजना हो।
हजुर। तपाईँहरूलाई चाहिँ कतिको डर लागिरहेको छ तपाईँलाई चाहिँ?
हामीलाई अब त्यो के अरे अब रोग लागेको होइन, अब उनीहरूलाई त्यत्तिकै चेक मात्र गर्ने हो भनेर भने हामीलाई चाहिँ खासै डर चाहिँ लागेको छैन,
यस्तो बुझ्नुभएको छ त्यो विषयमा चाहिँ?
हल्का बुझिएछौँ।
हुन्छ, के भन्न चाहनुहुन्छ तपाईँ यतिखेर?
जे होस् अब पहिला ल्याउनुभन्दा पहिला जनचेतना उहाँहरूलाई क्लास लिनुपर्ने थियो, क्लास नलिकन ल्याएको भएर अनि उहाँहरू पनि अब फेरि चाइनामा यति धेरै मान्छे मर्नु भएको छ नि त, त्यसको डरले पनि बसाइ सर्नु भएको छ।
हजुर
पहिला जनचेतना कार्यक्रम गर्नु पर्थ्यो नि, बल्ल लिएर आउनु पर्थ्यो भन्ने चाहन्छु।
भनेपछि
जस्तो तपाईँको यो सहकारीमा अहिले कस्टमरहरू आउने त्यस्तो केही पनि छैन, सुनसानै हुन्छ दिउँसभरि, त्यस्तो के छ?
प्राय पहिलाको भन्दा धेरै नै कम भएको छ। अस्ति हामीले सहकारीको बाल बचतलाई उता भ्रमण लगेको थियौँ नारायणहिटी शनिबार, त्यतिखेर 50% नै कम भन्नुभएको थियो।
अनि जस्तो तपाईँले भन्नुभयो यहाँको महिला समूहहरू आन्दोलन पनि गर्नुभयो, आक्रोशित भएर अलिकति आन्दोलन गर्ने कुरा, अब त्यो तपाईँहरूलाई एउटा मिटिङ गरिसकेपछि अब त्यो आन्दोलनको त्यो कुनै त्यस्तो कार्यक्रमहरू छ छैन, के छ, तपाईँले के थाहा पाउनु भएको छ?
त्यसपछि चाहिँ प्राय लगभग कमै भयो,
भनेपछि त्यो आन्दोलन गर्ने भन्ने त्यो अहिले चाहिँ अब छैन, तर यो चाहिँ सुन्छ।
छैन। त्यसपछि चाहिँ एकचोटि गर्ने भनेर आउनुभएको थियो होइन, अब त्यसपछि उहाँहरूले अब हुँदैन जस्तो लाग्यो, ल्याउने नै भयो, कन्फर्म भयो नि त। त्यसपछि उहाँहरू चाहिँ अनि साम्य हुनुभयो।
जस्तो विद्युत प्राधिकरणको गेटमा त्यहाँनिर एउटा स्वास्थ्यसँग सम्बन्धित केही राखेको रहेछ, क्याम्प जस्तो राखेको रहेछ, त्यही जनचेतनाकै लागि हो के हो त्यो चाहिँ?
हजुर, त्यो रेड क्रसको जनचेतना अब यो कसरी लाग्छ यस भनेर सम्बन्धित
ए कोरोना भाइरससँग सम्बन्धित यहाँको जनता त्रसित भइसकेपछि त्यसरी सरकारबाट चाहिँ जनचेतना फैलाउने काम पनि भइरहेको छ।
राख्नु काम भएको त्यो चाहिँ हिजोदेखि सुरु भएको हो।
ए हिजोदेखि सुरु भएको।
हजुर,
अब यो सुनसान भइरहेको छ यहाँको स्थिति, जस्तो सबै यहाँबाट सरेर अन्त अन्त गएको भन्ने एउटा त्रसित भइरहेको यो अवस्थामा होइन, सरकारी हुन्छ नि त मेन यहाँका अध्यक्षहरू, उनीहरूले त्यस्तो जनचेतना फैलाउने कुनै त्यस्तो कार्यक्रमहरू चाहिँ गरेको छैन।
केही नि गर्नु भएको छैन।
हुन्छ, यो जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्,